प्रकृतिको धनी देश नेपाल। यति हुँदा हुँदै पनि नेपाली आमाका काखमा जन्मेका नेपाली सन्तानहरू विधिको विडम्बना अनि आफ्नै बाध्यता र विवशताले गर्दा प्रवासिएका छन्। यही पीडामा रहेका नेपालीहरूलाई गीत अनि सङ्गीतको माध्यमबाट हामीलाई मनोरञ्जन प्रदान गर्नको लागि पारिवारिक समाज नेपाल साउदी अरेबियाको आयोजनामा नेपालकै सुप्रसिद्ध लोक तथा दोहोरी गायक श्री पशुपतिनाथ शर्माज्यू यति बेला हामीसँग हुनुहुन्छ। एकपटक उहाँको लागि जोरदार ताली दिनुहोस्। सर्वप्रथम म एकदमै धन्यवाद दिन चाहन्छु पारिवारिक समाज नेपाल साउदी अरेबियाले मलाई योग्य ठानेर यो को एङ्करिङको लागि जिम्मेवारी प्रदान गरेको छ। मेरो लागि पनि एकचोटि ताली बजाइदिनुहोस्, जे पर्ला पर्ला, अनौपचारिक छौँ, फरक पर्दैन खासै। र विशेष गरेर हामीलाई यो कार्यक्रम सुसम्पन्न पार्नको लागि सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम नलिकन यो साङ्गीतिक साँझलाई म अगाडि बढाउन अलिकति असमर्थ भएको छु। साथ दिनुहुन्छ होइन? एक मिनट मात्रै। आदरणीय दर्शकवृन्द, हाम्रा यस कार्यक्रममा एकदमै प्रमुख सहयोगी, विशेष सहयोगीको रूपमा क्यारिफोरका म्यानेजर, जनसम्पर्क समितिका कोषाध्यक्ष तथा पारिवारिक समाजका वरिष्ठ सदस्य, काभ्रे समाजका प्रमुख सल्लाहकार, उहाँ समाजका एक अत्यन्त सुन्दर उदाहरण हुनुहुन्छ। नेपाली कम्युनिटीले गरेका हरेक कार्यक्रममा उहाँले अतिभन्दा अति सहयोग गर्नुभएको छ। जस्तो कि पारिवारिक समाज नेपालकै आयोजकत्वमा जो धुर्मु सुन्तली फाउन्डेसन हेल्पको लागि सहयोगको लागि गरेको कार्यक्रममा पनि हाम्रा श्री द्वारिकाराज गिरिज्यूले निकै ठुलो सहयोग गर्नुभएको थियो भने आज पनि यसरी नै यो कार्यक्रमलाई सहयोग गरेर उहाँ यो कार्यक्रमको प्रमुख सहयोगी बन्नुभएको छ। एकपटक के मैले माग्नुपर्ने कि तपाईँले दिने उहाँको लागि ताली? अलिकति सबैलाई भोक प्यास लागे जस्तो छ, ताली अलिक जोडले ठोक्नुहोस् त। यताबाट त ताली आएकै छैन, दिदीबहिनीहरूको त हातै बाँधेर बसेको छ। यता कुनाबाट पछाडिबाट ताली आएन उहाँको लागि। त्यसै गरी यो कार्यक्रम सम्पन्न गर्नको लागि विशेष सहयोगी सिर्जना सांस्कृतिक समूह, जसले 2011 सालदेखि साउदी अरबमा रहेका तमाम दर्शकहरूको मन जित्दै थुप्रै कलाकार जन्माइसकेको एउटा समूह सिर्जना सांस्कृतिक समूहले पनि यो कार्यक्रम सम्पन्न गर्नको लागि विशेष सहयोग गरेको छ। सिर्जना सांस्कृतिक समूहको लागि पनि एकपटक जोरदार ताली। अब म हाम्रा विशेष सहयोगीहरूलाई क्रमशः नाम लिन चाहन्छु। विनोद खड्काजी हुनुहुन्छ, समाजसेवी हेम सुवेदीजी हुनुहुन्छ, परशुराम मिश्र सगरमाथा कार्गो एन्ड कोरियरका सञ्चालक, अनि पुरुषोत्तम खनालजी हुनुहुन्छ, अमर सापकोटाजी हुनुहुन्छ, जितेन्द्र थपलिया हुनुहुन्छ, रुद्र कार्की हुनुहुन्छ फ्रेन्डी मोबाइलबाट, राजेन्द्र खत्री व्यवसायी हुनुहुन्छ भने अनिरुद्ध पाठक ढाका मेडिकल सेन्टरबाट हुनुहुन्छ, नवराज थापा। ताली ठोक्दै जानुहोस्, म हाम्रा सहयोगीहरूको नाम पढ्दै जानेछु। ताली बजाएर हातलाई कुनै असर पर्दैन, अझ बढी फाइदा नै हुनेछ। ताली ठोक्दै जानुहोस् है त। अनि यसै गरी नवराज थापाजी हुनुहुन्छ, खगेन्द्र बराल हुनुहुन्छ, लोकनाथ पाठक हुनुहुन्छ, अनि तेज छेत्री हुनुहुन्छ अलमराईबाट। अलमराईको लागि त ताली नै आएन, खै कता हो? अलमराईको मेजोरिटी छैन कि के हो? ठोक्नुहोस् अलि जोडले ताली। ल, अनि त्यस पछाडि गोपाल पङ्गेनीजी पनि हामीसँग हुनुहुन्छ, जसले यस कार्यक्रमलाई एकदमै विशेष आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक र विभिन्न खालका सहयोग गर्दै आउनुभएको छ भने कुमार सिंह कार्की पनि हुनुहुन्छ, ताली ठोक्दै जानुहोस्। कृष्ण भूषाल हुनुहुन्छ अल अबिर हस्पिटलबाट, अनि त्यस्तै विष्णु पाण्डेजी हुनुहुन्छ सिर्जना सांस्कृतिक समूह पेप्सीको परिवार भनेको छ यहाँ, र अल साफी टिम अलखर्चबाट पनि सहयोग आएको छ भने आइटिए कम्पनीबाट पनि सहयोग आएको छ, उहाँहरूको लागि पनि ताली ठोक्नुहोला एकैछिनको लागि। महेश घिमिरे हुनुहुन्छ, राजाराम थारू हुनुहुन्छ, उहाँको नाम र चर्चा त अगाडि पनि आइसकेको थियो। त्यसै गरी विष्णु पौडेलजी हुनुहुन्छ। त्यसै गरी विगत लामो समयदेखि साउदी अरबमा रहेर गीत सङ्गीतबाट मनोरञ्जन प्रदान गर्दै आउनुभएका हाम्रा कलाकार साथी पनि हुनुहुन्छ र उहाँ समाजसेवी सहयोगी पनि हुनुहुन्छ। सिर्जना सांस्कृतिक समूहका एक विशिष्ट व्यक्ति हुनुहुन्छ नगेश तामाङजी, उहाँको लागि पनि ताली ठोक्नुहोला। त्यसै गरी अर्जुन थापाजी हुनुहुन्छ, दिनेश नेउपानेजी हुनुहुन्छ, सहयोगी नेपाली एकता समाज खेमराज भट्टज्यू पनि हुनुहुन्छ। यसै गरी प्रत्यक्ष अप्रत्यक्ष हामीलाई सहयोग गर्ने तमाम सम्पूर्ण सहयोगीहरूको लागि एकपटक दिल खोलेर हात जोडेर ताली ठोक्नु होला प्लिज।
यति दुःखले घाँटी सुकी सुकी माग्दा पनि ताली अझै कम भएको जस्तो महसुस गरिरहेको छु मैले। धन्यवाद। र मलाई आयोजकको सुझाव अनुसार हाम्रा मञ्चमा विराजमान आदरणीय अतिथिगणहरूलाई यो सांस्कृतिक कार्यक्रम गर्नको लागि अलिकति असहज हुने भएकोले मञ्चबाट तल झरेर बस्दिनको लागि विनम्र आग्रह गर्दै र जति पनि स्वयंसेवक साथीहरू हुनुहुन्छ हाम्रा आदरणीय अतिथिगणहरूलाई बस्नको लागि व्यवस्था गरिदिनु होला कृपया।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।